नमस्ते साथीहरू सबैजनालाई। अनि हामी चाहिँ आज विशेष गरिकन जाँदैछौँ हामी कुलमान घिसिङको आन्दोलनमा। अनि केही समय अगाडि चाहिँ कुलमान घिसिङलाई निकालेको छ, अनि त्यसैको विरोध गर्नको लागि चाहिँ हामी जाँदैछौँ है। तपाईँहरूले हेर्दै गर्नुहोला। हामी चाहिँ पुरा एकदमै कुलमान घिसिङलाई निकालेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ तनावै छौँ र हामी जोरपाटी बौद्ध हुँदै अनि गौरीघाट हुँदै गौशाला हुँदै हामी जाँदैछौँ र तपाईँहरूले यहाँ हेर्दै गर्नुहोला। अनि हामी चाहिँ करिब 15 मिनट जति जाम पऱ्यौँ, त्यहाँ चाहिँ हामीले त्यसलाई चाहिँ स्क्रिप्ट गरेका छौँ जामको लागि चाहिँ। अनि तपाईँहरूले हेर्दै गर्नुहोला। हामी बानेश्वर हुँदै माइतीघर हुँदै सुन्धारा रत्न पार्कतिर लाग्दैछौँ है। हामी चाहिँ होइन पुरा पुत्लै जलाउने तरिकाले नै गएको आन्दोलनमा होइन। खास गरी केपी बालाई चाहिँ केपी बाको चाहिँ पुत्लै जलाउँ भनेर हिँडेको। अब यो आन्दोलन गर्न चाहिँ लाग्यो है। हामी जाँदैछौँ, बाटोमा हेर्दै गर्नु। तर यहाँ काहीँ कतै केही पो देखिएको छैन गाइस है। यहाँ घोडा पनि देखिँदैछ, तर त्यो घोडा चाहिँ देखियो होइन, तर आन्दोलनकारीहरू चाहिँ देखिएन। हामी ढिलो गयौँ या उनीहरूले छिटो सक्यो त्यो चाहिँ थाहा भएन होइन। तर एउटै काहीँ कतै केही देखिएन है, काहीँ केही पनि देखिएन। हामी चाहिँ यहाँ फन्को मार्दैछौँ। यहाँ हामी चाहिँ सेतो टावरतिर आइपुग्नु आइपुग्नु लाग्यौँ है। अनि यहाँ हेर्नु होला, यो केपी चोर देश छोड भन्छन् सबैले होइन। अब यो चाहिँ केपीकोले बनाएको टावर हो है, हेरौँ है गाइस। नहुने हो खास गरी केपी ओलीलाई होइन, तर हामीले चाहिँ त्यसो भन्न चाहिँ हुँदैन। तर अरूले चाहिँ त्यसो भन्छ है। अरूले भनेको कुरा चाहिँ मैले सुनाएको हो हजुरहरूलाई, त्यसमा केही छैन। हामी कता कता जान्छौँ हामी तपाईँहरूलाई देखाउँछौँ, तपाईँहरू हामीसँगै रहनुहोला। अनि यहाँ हेर्दै जानुहोला, हामीहरू न्यु रोड एक फन्को मार्न आँटिसक्यौँ र आन्दोलन चाहिँ देखिएन। सरकार विरुद्ध हामी खास गरिकन आन्दोलनमा हामी गएको सहभागी हुनलाई, तर आन्दोलनको अ पनि भेटेन। आन्दोलन त यस्तै भयो, बुढाबुढी तर हामी मस्त गफ गर्दै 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 आयौँ। बिचबिचमा ठाकठाक ठुकठुक पनि पऱ्यो, बिचमा फेरि मिलिहाल्यौँ, केही छैन, हामी त मिलिहाल्छौँ, एकैछिनमा पर्छौँ पनि, एकैछिनमा मिलि पनि हाल्छौँ। अनि हामीहरू चाहिँ घर जाने तर्खरमा थियौँ र जाँदैछौँ। हुँदै न्यु रोडमै घुमिरहेका छौँ, एक फन्को मात्र होइन, न्यु रोड बजार टाकटुकै घुमियो। त्यसपछिबाट अनि भिडियो चाहिँ लामो नै हुँदो रहेछ होइन, हुने भयो। अनि मैले चाहिँ यहाँ न्यु रोडतिर के के हेर्दै हिँडेको, एउटा कट्टु किन्नु पऱ्यो भनेको यहाँ झनै पो ठोक्यो है। अनि कट्टु किन्नु पऱ्यो भनेर खोजी चाहिँ हिँडेँ, बुढाले कट्टु किन्नै दिँदैन यार, घरिघरि त कट्टु किनेर कुदेर एक्लै घर जाउँ कि जस्तो नि लाग्दै थियो, तर फेरि किन जानु एक्लै भनेर अनि हामी चाहिँ हेर्दै हिँडिरहेको छौँ है। अनि विशेष गरिकन अब हामी अब फर्किन्छौँ होला, अब यहाँ खासै केही पनि भएन, किनमेल पनि भएन। अनि हामी चाहिँ अब न्यु रोडदेखि फर्किँदैछौँ। अब हामीहरू दरबार मार्ग हुँदै घर जाने निर्णय गरौँ। यहाँ चाहिँ बाटोमा यो घोडा चढी के के भन्छ हो है, यहाँनिर आर्मीहरू जाँदै हुनुहुन्छ होइन। यो चाहिँ अब लोप भइसकेको चिजहरू हो। अनि यहाँ हामीले चाहिँ धेरै समयपछि चाहिँ मैले चाहिँ यस्ता चिजहरू देख्न पाएँ। र यहाँ घोडामा दौडिँदै हुनुहुन्छ उहाँहरू सरहरू। अनि यहाँ हेर्नुहोला एकदमै राम्रो दृश्य होइन, यो चाहिँ लोप भइसकेको चिजहरू हो। र यहाँ फेरि पनि के भन्छ, पूर्ण स्थापना भन्छ के भन्छ होइन, तपाईँहरूले पनि कमेन्ट गर्नुहोला।
गाउँतिर चाहिँ यसलाई हामी गोरु गाडा भन्थ्यौँ होइन, अब यहाँ चाहिँ के अरे घोडी गाडा हो कि घोडा गाडा हो के भन्छ, हजुरहरूले नै कमेन्ट गर्नुहोला। र त्यसपछि अब हामी गाइजहरू बोर भयो है लास्टै। अब यहाँ हेर्दै जानु होला, तपाईँहरूलाई दृश्य मनोरञ्जन त गर्न नसकौँला। अनि 15 गते चाहिँ हामी आन्दोलनमा उत्रियौँ है सबैजना। अनि केपीको एकजना चाहिँ यहाँ एकदम ह्यान्डसम देखेँ है, तर के गर्नु बुढाको पछाडि बसिया छ, बुढोले फर्की फर्की पनि हेर्दैछ। गाह्रो छ हौ मलाई, के गर्नु, आँखा पनि नझिम्काइकन हिँड्यो। अब घरतिर लाग्नु पऱ्यो नि, के गर्नु। हेर्नु न मेरो अनुहार गाइज, छी छी कति नराम्रो है। म त क्यामेरामा त यो आइफोन भन्नु मात्रै रहेछ, तर आइफोनको त साह्रै नराम्रो बानी। हेर्नु न मेरो थोप्रा, बुढासँग बाँध्दैछु। हाम्रो थोप्रा हेरिदिनु भएको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी नेक्स्ट भिडियोमा फेरि पनि आउनेछौँ। तपाईँहरूले हामीलाई सपोर्ट गरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला।